हेलो गाइस, हामी चाहिँ घर आएर घाँस काट्न जानु लागेको है। पानी परेर भर्खर बिदा भयो। अब चाहिँ घाँस लिन जानु लागेको। म चाहिँ डोको बोकेर हिँड्छु। त्यो चाहिँ माथि आउँदै रित्तै आइजाऊ, मोबाइल चलाउँदै रित्तै त्यही पनि। ए घाँस काट्न जाने हो, छिटो आइज। हामी चाहिँ दुईजना भएर यो डोको भरेर ल्याउने, यत्रो ठुलो हो। यो चाहिँ रित्तै आउने हो, मैले चाहिँ भारी बोकेर आउने हो।
हुन्छ नि।
यो चाहिँ रित्तै हो आउने। अहिले म हजुरहरूलाई देखाउन चाहन्छु है। यो चाहिँ क्यामेरा अगाडि परेपछि डराउँछ नि, त्यही भएर केही भन्न सकेन अहिले है। के भन्न सक्छस्?
केही भन्दैन।
डरा है। ल अब चाहिँ गएर घाँस काट्ने।
हेलो।
हाम्रो चाहिँ यहाँ बाँझो खेत छ है दुईवटा। अहिले चाहिँ यसमा चाहिँ लगाएको छैनौँ है मकै। अब यहाँ चाहिँ घाँस काट्दैछौँ।
टक्क मिलाएर यसरी काट्दा यस्तो।
अब चाहिँ म यहाँ घाँस काट्दैछु है। यो चाहिँ आफ्नो टिकटकको लागि मात्रै एउटा भिडियो बनाउनको लागि दुई मुठी काट्यो। अब त्यो चाहिँ कुना हो बस्ने है त्यहाँ। अब मैले सबै घाँस यो डोको यत्रो ठुलो डोको भने मैले हो। अब घाँस काट्नै पऱ्यो क्यार्ने। अब त्यो चाहिँ बिहारी नै हो बन्नु गएर त्यो भिडियोको लागि दुई मुठी काट्यो त्यति हो। अब म चाहिँ भिडियोको लागि चाहिँ होइन है, मैले चाहिँ अब काट्न सुरु गरेँ चाहिँ। अब मैले काटिन्जेल चाहिँ मेरो हातमा मोबाइल हुन्न। अहिले पछि म डोको भर्ने बेला चाहिँ देखाउँछु है। काटेर यति बनाइसकेँ है। त्यो हेर्नु त, यत्रोको थुप्रो बनाएको अनि मोबाइल चलाइरहेको छ। अनि उल्टो मलाई काट काट भने आफू एउटा हातमा मोबाइल छ एउटा हातमा उस छ। म त हातै दुख्यो। सुई हेर्नु मैले कति लपक्क पारेर है मसिनो अरू काटी चाहिँ यता त्यसले काटेको बुढो गोरु चढेको छ बिच बिचमा जाँदै काट्दै हट्छ त्यस्तो त्यसले काट्ने चाहिँ। अनि एउटा हातमा मोबाइल छोडेकै छैन। म चाहिँ मोबाइल यहाँ राखेको थिएँ अनि भर्खर चाहिँ देखाउनलाई काटेको। ल काट अब त राम्ररी, फेरि मोबाइल निकाल्न मोबाइल राख गोजी यहाँ। बल्ल बस है काट्न चाहिँ बस। अब दुई मुठी काट्छ नि उठ्छ, एकछिन टिकेर काट्न सक्दैन फेरि। त्यस्तो मैले चाहिँ यति बनाएँ डोकोमा। अब अलिकति यति मेट्यो भने अनि आधा त बढी हुन्छ, त्यसको चाहिँ त्यति थुप्रो सानो। ल है साथीहरू, हामी चाहिँ भारी पुगिसक्यो। अब यसलाई बोक्छु भने यसले बोकेर हिँड्छ, म चाहिँ यहाँ टुइँ टुइँ हिँड्ने हो।
भिडियो बनाउनु छुट्टै बोकेको यत्तिकै।
ल झखाली ल उठ। ल ल चाहिँ हिँड्नु है। यो चाहिँ अब भारी बोकेर म चाहिँ अझ चाहिँ चिरपाराले हिँड्ने हो। अझै भोरम भनेको मानेन अनि त्यति भएर हिँड्यो। ओए खस्न लाग्यो घाँस। हिँड्ने
भिडियो बनायो नि, भिडियो त यस्तो पोस्ट हान्नु हुन्छ।
पख पख घाँस खस्छ क्या। ल ल हेलो बाबु साइमन, ओए कहाँ कहाँ हात हाली चल है, नचलाउ बाबु। यो त जहाँ पनि हात हाल्दो रहेछ है। यो भुन्टु र नआर है, नचलाउ।
नै
हेलो आन्टी, के छ खबर?
ठिकै छ।
त्यो चाहिँ क्यान्डी है, हाम्रो पहिलाको रोनीको बच्चा हो यो चाहिँ। त्यो चाहिँ अगाडि गइसक्यो। म चाहिँ आनन्दले रित्तै हिँड्ने चाहिँ। आऊ बाबु दिदीको कहाँ हो। म चाहिँ भुन्टेलाई भेटेँ, अब यसलाई बोकेर हिँड्छु। मलाई फेरि यस्तो केटकेटी बोक्न एकदम रमाइलो लाग्छ है। साइमन हो, साइमन हजुर भन।
सानोदेखिको छ नि गौरवान्वित।
तिम्रो नाम के अरे? तिम्रो नाम के हो बाबु? साइमन भन न। ए भुन्टे कति राम्रो छ हिरो।